नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभावका कारण नेपालका अधिकांश स्थानमा पानी परिरहेको छ। पूर्व र मध्य क्षेत्रसँगै देशका धेरै ठाउँमा हिजोदेखि निरन्तर पानी परिरहेको छ भने उच्च पहाडी र हिमाली भेगमा हिमपात समेत भएको छ। पछिल्लो 8 घण्टामा मोरङमा 87, सप्तरीमा 74, उदयपुरमा 72 र झापामा 60 मिलिमिटर पानी परेको छ। आज कोशी, मधेस र बागमती प्रदेशका थोरै ठाउँहरूमा तथा लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा भारी हिमपातको सम्भावना छ। आज हिजोको तुलनामा ठूलो पानी पर्ने र भोलिदेखि मौसममा सुधार हुने महाशाखाले जनाएको छ। पश्चिमी वायुका साथमा अरब सागरमा विकसित प्रणालीको असरमा बंगालको खाडीका विकसित चक्रवात मोन्थाको प्रभाव समेत मिसिएकाले लगातार वर्षा भइरहेको मौसमविदले बताएका छन्। पश्चिमी क्षेत्रमा मंगलबारदेखि वर्षा गराएको अरब सागरको प्रणाली हिजोदेखि कमजोर भएको छ भने यही समयमा बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभाव देखिएको मौसमविदको भनाइ छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले नेकपा माओवादी केन्द्रसँग चाँडै पार्टी एकता हुने दावी गरेका छन्। शुक्रबार केन्द्रीय कमिटी बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र समाजवादी पार्टी नेपाल एकीकरण गर्नका लागि पूर्ण विश्वासका साथ लागि परेको बताएका हुन्। बैठकमा सम्मानित नेता खनालले एकता नगरौं भन्ने सुझाव दिएको भए पनि बैठकले एकता गर्ने पक्षमा निर्णय लिएको दावी खतिवड़ाले गरेका छन्। साथै उनले माओवादीले माओवाद छोड्ने र मार्गदर्शक सिद्धान्तका रूपमा मार्क्सवाद लेनिनवादलाई आफूहरूले पनि मान्ने गरेको समेत बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पुरानै घर फर्किनुहोस् भन्ने आह्वान पार्टी एकता भाँड्नका लागि भएको उनको जिकिर छ। त्यस्तै नेकपा यसकै अर्का नेता दामोदर अर्यालले नेकपा माओवादी केन्द्रसँगको एकता अभियुक्तहरूको एकता मात्रै हुने बताएका छन्। जेनजी मुभमेन्टले सबै पार्टीको गठन, पुनर्गठन, ध्रुवीकरण गर, पुराना नेताहरू भ्रष्ट भए पुराना नेता बाहेकको पार्टी निर्माण गर भन्ने आदेश दिएको, तर माओवादीसँगको एकताले त्यो पुष्टि हुन नसक्ने उनको धारणा छ। माओवादी केन्द्रको संयोजक पुष्पकमल दाहाल सम्पत्ति शुद्धिकरणको निगरानीमा रहेको र पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरा पनि सुन तस्करी प्रकरणमा कारागारमा रहेको र अन्य नेताहरू समेत सुन तस्करीसँग जोडिएको भन्दै माओवादीसँगको पार्टी एकता अभियुक्तहरूको एकता हुने उनको जिकिर छ। साथै नेता अर्यालले वाम पार्टीहरूको एकता नभई वामपन्थीहरूको एकता जरुरी रहेको र आफूहरू शीर्षस्थ नेता बाहेकको पार्टी एकताको पक्षमा रहेको जानकारी दिए। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक आइतबार 1 बजेसम्मका लागि स्थगित भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको बैठक स्थगित भएको हो। शुक्रबार बिहान महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई भेटेर महाधिवेशन कार्यतालिका पेश गर्न समय पाउनुपर्ने बताएका थिए। आजकै केन्द्रीय समिति बैठकबाट महाधिवेशन कार्यतालिका ल्याउनु पर्ने उनीहरूको भनाइ थियो। महामन्त्री शर्माले मङ्सिरमा महाधिवेशन गर्न भ्याइन्न भन्ने लाग्छ भने पुस 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनु पर्ने बताएका थिए भने थापाले त्यसमा सहमति जनाएका थिए। तर आज पनि महाधिवेशन कार्यतालिका ल्याउन नपाउने हो भने आफू केन्द्रीय समिति बैठकमा उपस्थित नहुने महामन्त्री थापाले कार्यवाहक सभापति खड्कालाई बताएका थिए। कार्यवाहक सभापति खड्काले आफू नियमित महाधिवेशन गर्ने पक्षमा रहेको र सबैसँग छलफल गर्न 1-2 दिनको समय आवश्यक पर्ने बताएका थिए। सभापति शेरबहादुर देउबा पक्षका नेताहरू फागुन 21 को चुनाव अघि महाधिवेशन गर्ने पक्षमा छैनन्, तर महामन्त्रीद्वय तथा नेता शेखर कोइराला चुनाव अघि महाधिवेशनको पक्षमा रहेको र नियमित महाधिवेशन गर्न नसके विशेष महाधिवेशनमा जानुपर्नेमा महामन्त्रीद्वय रहेका छन्। महाधिवेशन कार्यतालिका विवादले केन्द्रीय समिति बैठक स्थगित भएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानको विकल्प नरहेको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वपक्षीय सरकारको प्रस्ताव अघि सारिरहेका बेला पूर्व प्रधानमन्त्री भट्टराईले भने तोकिएकै समयमा निर्वाचन नभए मुलुक डर लाग्दो सुरुङमा फस्ने चेतावनी दिए। यही संविधानमा टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अघि बढ्नुपर्ने बताउँदै डाक्टर भट्टराईले वर्तमान कार्की नेतृत्वको सरकारमा भएका कमीहरू हटाएर मुलुकलाई निर्वाचन सम्पन्न गराउनेतिर अघि बढाउनु पर्नेमा जोड दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आयोजना गरेको कार्यक्रममा बोल्दै भट्टराईले नेपालको वर्तमान संविधानलाई आधार बनाएर मुलुकमा रासपा लगायतका वैकल्पिक राजनैतिक दल अघि बढ्दा नै उपयुक्त हुने समेत भट्टराईको तर्क थियो। भट्टराईले मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनका लागि सम्बन्धित निकायलाई बलियो बनाएर अघि बढ्न उपयुक्त हुने पनि स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले जेनजी आन्दोलनले सबै राजनैतिक दलमा रूपान्तरणको चाप बढाएको उल्लेख गर्दै त्यसलाई संस्थागत गर्दै अघि बढ्नुको विकल्प नरहेको बताएका हुन्। मुलुकमा भएका परिवर्तनलाई वैधता दिन पनि निर्वाचनमा जानुको विकल्प नरहेको बताउँदै विगतमा भएको आन्दोलनको उपलब्धिको रक्षा गर्दै र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न तथा मुलुकलाई सुशासनको पक्षमा लैजान पनि निर्वाचनमा जानुपर्ने अवस्थामा मुलुक रहेको उपसभापति वाग्लेको भनाइ थियो। उनले संविधानबाट डिरेल भएका कतिपय कुरालाई पनि ट्र्याकमा ल्याउनु पर्नेमा जोड दिएका थिए। निजामती कर्मचारी अस्पतालमा नर्सहरूले पनि आन्दोलन सुरु गरेका छन्। शुक्रबार काठमाडौँको मिन भवन स्थित सो अस्पतालको मूल गेटमा धरना दिँदै उनीहरूले उचित पारिश्रमिक दिनुपर्ने लगायतका नेपाल नर्सिङ संघले सरकारलाई बुझाएको 15 बुँदे मागसहितको आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्। न्यूनतम सेवा र सुविधाबाट वञ्चित नगर्न माग गर्दै सो संघले जारी राखेको आन्दोलनमा आफूहरूले पनि धरना मार्फत ऐक्यबद्धता जनाएको बताएका छन्। उनीहरूले योग्यता र अनुभवका आधारमा आफूहरूलाई सेवा दिने व्यवस्था गर्न पनि सरकारलाई दबाब दिए। नेपाल नर्सिङ संघको आह्वानमा देशभर नर्सहरूले आफूहरूको न्यूनतम सेवा सुविधाको तत्काल व्यवस्था गर्नुपर्ने लगायतका माग राखी देशभर विरोध प्रदर्शन गर्दै आएका छन्। आउँदो मङ्सिर 9 गते हुने विवाह पञ्चमी महोत्सवको तयारी स्वरूप जानकी मन्दिरमा सर्वपक्षीय बैठक सम्पन्न भएको छ। सर्वपक्षीय बैठकबाट प्रत्येक वर्ष जनकपुर धाममा आयोजना हुने विवाह पञ्चमी महोत्सव यस वर्ष पनि भव्यताका पूर्वक सम्पन्न गर्ने निर्णय गरिएको हो। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवको अध्यक्षतामा भएको बैठकमा विवाह पञ्चमी महोत्सवलाई व्यवस्थित बनाउनका लागि विभिन्न उपसमितिहरू निर्माण गर्ने निर्णय समेत गरिएको छ। विवाह पञ्चमी महोत्सवमा अयोध्याबाट आउने साधु सन्तको आवास तथा भोजनको व्यवस्था जानकी मन्दिर आफैले गर्ने जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवले जानकारी दिए। विवाह पञ्चमी महोत्सवलाई भव्य र सभ्य बनाउनका लागि जनकपुर धाम नगरवासीलाई समेत आआफ्नो स्थानबाट योगदान दिन उनको आग्रह छ। मङ्सिर 4 गतेबाट सुरु हुने सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव विभिन्न उत्सवसँगै मङ्सिर 10 गते सम्पन्न हुनेछ। धोबीखोला कोरिडोरदेखि बागमती आसपासका अवैध संरचना हटाइने भएको छ। काठमाडौँ उपत्यका प्राधिकरणका अनुसार धोबीखोला बागमती नदी आसपासमा सार्वजनिक जग्गामा संरचना बनाएर अवैध रूपमा बसेकाहरूलाई हटाउन लागि हो। लामो समयदेखि मौखिक रूपमा त्यस्ता संरचना बनाएर बसेकाहरूलाई हट्न भनिए पनि सुनवाई नभएपछि 7 दिने अल्टिमेटम दिइएको प्राधिकरणकी विकास आयुक्त जानुका ढकालले बताइन्। उनका अनुसार त्यसरी सार्वजनिक जग्गा हडेपेकाहरूले निर्धारित समयमा खाली नगराए बल प्रयोग गरी हटाइनेछ। काठमाडौँ विकास प्राधिकरण र काठमाडौँ महानगरले आज सूचना जारी गर्दै त्यस्ता संरचना हटाउन 7 दिने अल्टिमेटम जारी गरेको थियो। अतिक्रमित जग्गा तथा मापदण्ड विपरीत संरचना खाली गर्न जारी गरिएको सूचनामा काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणका मिति 2082 असोज 2 गते बसेको संयुक्त बैठकबाट निर्णय भएको उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र र सिमाना जोडिएका काठमाडौँ जिल्लाभित्रका यस्ता सार्वजनिक स्थानका अतिक्रमित तथा मापदण्ड विपरीतका संरचना नहटाए कारबाही गरी खाली गर्ने भनिएको छ। शुक्रबार सुनको मूल्यमा वृद्धि भएको छ। सुनको मूल्य 2700 रुपियाँले बढेको हो। केही दिन यता लगातार जस्तो घटेको सुनको मूल्य शुक्रबार भने एकै दिन 2700 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले दिएको जानकारी अनुसार बिहिबार प्रति तोला 2,36,300 रुपियाँमा कारोबार भएको सुन शुक्रबार बढेर 2,39,000 पुगेको छ। महासंघका अनुसार चाँदीको मूल्य पनि प्रति तोला 80 रुपियाँले बढेको छ। बिहिबार प्रति तोला 2980 रुपियाँले कारोबार भएको चाँदी शुक्रबार बढेर 3060 रुपियाँ पुगेको महासंघले जनाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले क्यानाडाका नेताहरूसँग भेटवार्ता गर्ने भएका छन्। क्यानाडा र चीनका नेताहरूबीच हुने भेटवार्तामा व्यापार सम्बन्धी विषयमा बढी छलफल हुने बताइएको छ। चीन अमेरिकापछि क्यानाडाको दोस्रो ठूलो व्यापारिक साझेदार हो। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले वर्षौंको खराब सम्बन्धपछि चीनसँग व्यापार सम्बन्ध पुनः सुरु गर्नुपर्ने आवश्यकतामा जोड समेत दिएका छन्। राष्ट्रपति सीले क्यानाडाका नेताहरूलाई भेट्ने विषय अर्थपूर्ण भएको विश्लेषण भइरहेको छ। शनिबारदेखि सुरु हुने भनिएको प्रथम झापा महिला गोल्ड कप 2082 अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिता 2 दिन पर सरेको छ। बंगालको खाडीमा विकसित चक्रवात मन्थाको प्रभावले शनिबारसम्म झापासहित अधिकांश स्थानमा वर्षा हुने भएकोले प्रतियोगिता 2 दिन सार्ने आयोजक झापा महिला गोल्ड कपले निर्णय गरेको हो। यो सँगै उद्घाटन खेल कार्तिक 17 गते सोमबारलाई सारिएको छ। उद्घाटन खेल नेपाल पुलिस क्लबको महिला टिम र चर्च बोइज युनाइटेडको महिला टिम बीच हुनेछ। त्यस्तै दोस्रो खेल कार्तिक 18 गते नेपाल एपिएफ फुटबल क्लब विरुद्ध भारत सिक्किमको सिग्लिङ स्पोर्टिङ क्लब खेल्नेछ। झापा महिला गोल्ड कपको तेस्रो खेल कार्तिक 19 गते सङ्कटा फुटबल क्लबसँग झापा फुटबल क्लबले प्रतिस्पर्धा गर्नेछ। चौथो खेल कार्तिक 20 गते त्रिभुवन आर्मी फुटबल क्लबले आरएस पोखरा फुटबल क्लब विरुद्ध प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमिफाइनल खेल कार्तिक 21 गते हुनेछ भने अन्तिम सेमिफाइनल खेल कार्तिक 22 गते हुनेछ। झापा महिला गोल्ड कपको फाइनल खेल कार्तिक 24 गते हुनेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।